चालु आर्थिक वर्ष ८१/८२मा सरकारी वित्त घाटा चुलिँदै गएको छ। सरकारी खर्च तीव्र रूपमा बढे पनि आम्दानी सन्तोषजनक नहुँदा सरकारी वित्त घाटा 2 खर्ब 9 अर्ब पुगेको हो। बिहिबारसम्ममा चालु आर्थिक वर्षमा सरकारले 18 खर्ब 60 अर्बको बजेट ल्याएकोमा हालसम्म सरकारले 9 खर्ब 54 अर्ब खर्च गरिसकेको छ। चालु वर्षमा सरकारले राजस्वबाट 14 खर्ब 19 अर्ब आम्दानी गर्ने लक्ष्य लिएकोमा 1 खर्ब 27 अर्ब मात्रै सङ्कलन गरेको छ। सरकारले चालु खर्च अत्यन्तै ठूलो मात्रामा गरेको छ भने विकासतर्फको बजेट खर्च गर्न सकेको छैन। चालुतर्फ 11 खर्ब 40 अर्बको बजेट ल्याएको सरकारले 7 खर्ब 78 अर्ब खर्च गरिसकेको छ। यता विकासतर्फको बजेट खर्चको हिसाबमा 3 खर्ब 52 अर्बको बजेट ल्याएको सरकारले 1 खर्ब 21 अर्ब मात्रै बजेट खर्च गरेको महालेखा नियन्त्रण कार्यालयको तथ्याङ्कले देखाएको छ।